नजाने
हेलो हाई गुड मर्निङ सबैजनालाई र सबैलाई स्वागत छ मेरो भ्लगमा। र आज चाहिँ धेरै दिनको बादमा चाहिँ म भ्लगिङ गर्न गइरहेको छु। हामी चाहिँ सबैजना फ्यामिली, हामी तिनजना चाहिँ आउटिङ आएको छ यहाँनिर। यस्तो यत्रो माथि अग्लोमा आएर चाहिँ यो चाहिँ कहाँ हो भने चाहिँ यो चाहिँ बुलबुले बोजगारी माथि गान्तोकको बुलबुले भन्ने जग्गामा चाहिँ हामी आएको छौँ। यस्तो मजाको छ ऊ माथि यहाँनिर त्यो ध्वजा लगाएको ऊ त्यहाँ त हिँडेर जानुपर्छ नि।
अघि लिएर आएको माथि होइन कि कहाँ हो? त्यतापट्टि नजाने।
त्यहाँ त अहिले छैन, अहिले त जङ्गल हो, अलिक पछि मात्रै खोलिन्छ। अब अहिले त बर्खा हो नि त, त्यो यस्तो झार हुन्छ नि त, पछि चाहिँ माडिन्छ नि त हिउँदोमा चाहिँ। त्यो जग्गामा चाहिँ हिउँदोमा जाने मात्रै हो। अहिले चाहिँ अब भर्खर बर्खा सकिँदैछ है। यहाँबाट यस्तो छ ऊ तल हेली, यो चाहिँ हेलिपेड गान्तोकको बुर्तुक।
आउँछ भन्छ कि त्यहाँ पनि है।
ल आज चाहिँ हामी चाहिँ यसरी घुम्नु निस्केको, यसै त्यतिकै यस्तो मजाको जग्गा देखाउनेवाला छु तपाईँलाई, देखाउँदैछु यहाँबाट। ऊ यो जङ्गल छ, यो चाहिँ यो साइड चाहिँ रातेचु हो, यो रेडियो स्टेसन हो। र हामी चाहिँ यहाँनिर एकछिन बसेर भ्यू हेरेको। अब यहाँ बसिन्छ, कहाँ बस्ने भने चाहिँ एक जग्गा हेरेर बस्ने हो।
हामी चाहिँ घुम्दै नै गाडी धुन आएको। यहाँ चाहिँ गाडी म्याट धुँदैछ, म्याट मात्रै धुन आएको है। यहाँ
टाढो छ म्याट
त जाडो जाडो पो रहेछ। आर्यन हिँड्न लाग्यो? मेरो छोरा चाहिँ यहाँ छ है। यहाँ अरूहरू लामा सपहरू पनि गाडी धुनु हुँदै रहेछ। गाडीको म्याट धुन आएको हो।
एउटा म्याट मात्रै फेरि, अरू पनि होइन,
मजाले धोयो, अस्ति बनाएछ पुरा।
एउटा अरू त सबै आइरन जस्तै दुःख।
म्याट पनि धोइसकिहाल्यो एकैछिनमा। म्याट मात्रै धुन आएको हामी चाहिँ।
एउटा म्याट त्यो चाहिँ अस्ति दुध बोकाएको
अस्ति घरमा चाहिँ हामीले दुध बोकेको थियौँ, घोप्टे सर अलिक गनाउँदै रहेछ। घुम्दै हामी चाहिँ यसो
खासमा हो, यस्तो बट्टामा त पुग्दैन त, कसरी
भोलि भएर घुम्दै नै आएको हामी चाहिँ यसो घरको कामहरू सकेर आज सन्डे तिनजना आउटिङ बस्नु भएको छ र। जाडो भयो यहाँ चाहिँ, तर अलिक जाडो छ, जङ्गल जङ्गल भएर। जङ्गल होइन, अलिक लेक हो। उता माथि त चिसो चिसो।
ल अब हामी चाहिँ यहाँनिर आयौँ। यो चाहिँ बुलबुलेको रोडमा चाहिँ अहिले यो नयाँ बनाएको रहेछ। यहाँ चाहिँ यस्तो पार्किङ रहेछ, यो जग्गा चाहिँ यस्तो बनाएको रहेछ। ल यो चाहिँ म चाहिँ फर्स्ट टाइम आउँदैछु, यो मलाई याद पनि थिएन। यो चाहिँ यस्तो यहाँ रहेछ map, road map.
Welcome to Nagarban Bulbule.
Welcome to Nagarban Bulbule. ल अब हामी चाहिँ यस्तो मजाको जग्गामा चाहिँ आयो। यो चाहिँ मलाई पनि थाहा, कसैलाई पनि थाहा थिएन। यो चाहिँ रेडियो स्टेसनको बाटोमा चाहिँ नयाँ बनाएको रहेछ। अब हेर्छु यो कस्तो छ, यति मजाको बनाएको रहेछ है।
राम्रो देख्यो है।
अब एकदम राम्रो छ भने चाहिँ म तपाईँहरूलाई आउने यहाँ चाहिँ रिक्वायरमेन्ट गर्छु है। यस्तो यहाँ चाहिँ यस्तो खालको पनि बनाएको रहेछ हौ जग्गा, पिकनिक सिकनिकको लागि ठिक लाग्यो। यो पानी चाहिँ छ भने चाहिँ के छ यहाँ चाहिँ, यो पनि छ क्या के अरे दोकानहरू। ल
जाडो जाडो पनि थालेछ हौ यता चाहिँ।
हावा आउँछ नि त। यस्तो टावरहरू बनाएको छ।
घुम्ने जग्गा बनाएको रहेछ नि, पुरा बनाइसकेको
यो चाहिँ अब पछि हिउँदोमा चाहिँ एकदम राम्रो मान्छेहरू पनि पुरा रहेछ अहिले चाहिँ।
नभएको है।
यस्तो रहेछ हावाघरहरू। यो चाहिँ माथि उयस जस्तो बनाएको रहेछ हौ, मजाको।
दामी देखेको बोजोघारी।
पछ्याउनेले गर्दा चाहिँ यहाँ बसेर है। यहाँबाट जस्तो देख्दो यो चाहिँ बोजोगारी हो, यो देखेको बोजोगारी है।
पाङथाङ
पाङथाङ एसएपी क्याम्प चाहिँ यो हो, एसएपी क्याम्प।
ताक्ची गुम्पा।
त्यहाँबाट म ताक्ची गुम्पा देखाउनेवाला छु फेरि। यो देखेको चाहिँ ताक्ची गुम्पा हो। त्यहाँबाट उता यता चाहिँ सबै लुइङ हो, राङ्का हो। यता चाहिँ गान्तोक भइहाल्यो। ल यसरी नयाँ जग्गा आउनु पायो।
उयो चाहिँ के हो फेरि?
यो हावाघर हो, त्यो उयो जाने कुनै के अफिस पनि ए त्यहाँ बस्छ सेक्युरिटीहरू। ल अब हामी चाहिँ यहाँनिर है कहाँ बस्नु हो, बस्ने भयो भने चाहिँ यहाँ बस्नु मजा आउँदैछ ल्याएन।
बस्ने म्याटै ल्याएन है। यसो उयो माथितिर घुमिहाल्नु नि होइन, अलिक मजाले हेर्नु। यहीँ होस् है। होइन
ल त्यो यस्तो खालको रहेछ यहाँ माथि बस्नेहरू। यहाँ रहेछ
उयो त्यो पनि उयो एपार्टमेन्ट नै बेच्ने अरे है, अपार्टमेन्ट नै बोजोघारी।
अपार्टमेन्ट। कहाँको
त्यो बोजोघारीको ठुलो जिन्जरको पछाडिको,
कहाँ बनाउनुहोस् नयाँ?
त्यो जिन्जर पछाडिको छ त हौ। हामी
माथिको अलग अलग हो नि त।
त्यो त होटलै होला नि अन्त, त्यसकै ब्रान्च होला नि, त्यसकै ब्रान्च हो, नयाँ बनाउँदै गरेको होला नि।
देख्यो दुइटा नबस्ने भनेको पनि भयो अरे, एपार्टमेन्ट बेच्दै रहेछ भन्दै थियो।
ऊ यो सेतो अहिले छाना चाहिँ पुगेछ, त्यो चाहिँ बनाएको झन् 20 वर्ष भइसक्यो होला।
भयो
ल अब हामी चाहिँ यहाँबाट निस्किँदैछ, घुमेर पनि अब अर्को पोइन्ट जाँदैछ। अर्को पोइन्ट झन् खतरा छ, तपाईँलाई देखाउनेवाला छु। यस्तो छ यहाँ। ल हेर्दै गर्नुहोस्, अर्को पोइन्ट छ अब झन् खतरनाक पोइन्ट।
गरम गरम हुन थाल्यो, हावाले
टोपी सोपी किन्दैन, यो टोपी दामी रहेछ, यो कलर।
जाडो हुन थाल्यो नि। कुन चाहिँ हुन्छ हो हामी ब्रेसलेट आर्यनको म ब्रेसलेट पुरा हुन्छ।
यो भने चाहिँ यो चाहिँ बुलबुले रोडमा हो, बुलबुले भन्छ यसलाई चाहिँ। हामी चाहिँ बुलबुले जग्गामा। ए फुटुली फुटुली।
दाजु देख्छ खानेकुरा खाना परिराख्नु
यो चाहिँ धेरै टाइमको बादमा चाहिँ हामी चाहिँ यहाँ आइपुगिसक्यो है, यो जग्गामा। यो चाहिँ मेरो पहिलाको भ्लगमा पनि थियो। डगे डगे हप्सु। ल अब हामी चाहिँ यहाँनिर प्रवेश गर्दैछौँ, यहाँभित्र जाँदैछौँ। यो जग्गा चाहिँ पहिला पनि मैले देखाएको, अहिले झन् दामी अपडेटेड भएछ है। ल यहाँ चाहिँ टिकट काट्नु पर्नेछ। अब हामी चाहिँ यहाँभित्र गइनँ, किन गइनँ भन्दाखेरि चाहिँ हामी चाहिँ एक दुईवटा चिप्स माथि बसेर खाने गफ गर्ने भएर चाहिँ गएको थियो, तर हामीलाई लानु दिएन। अनि लानु नदिँदाखेरि चाहिँ हामी फेरि गएन, हामी चाहिँ घुमिसकेको।
पहिला पनि त आएकै हो होइन, हामीले त होइन कतिपल्ट आएको नि आउनु त
अन्त त्यही भएर चाहिँ हामी चाहिँ फेरि गएन, किनभने आज चाहिँ हामी चाहिँ त्यतिकै गएर चाहिँ
तर पनि आज जाने कस्तो लाग्छ नै।
खाएर माथि जाँदा हुन्छ
बस्ने होइन, अन्त के मजा, माथि चाहिँ टाइम बिताउनुको लागि हो नि त, अन्त के फाइदा भयो त्यो चाहिँ, त्यही भएर चाहिँ हामी चाहिँ गएन।
मुनि खाएर चाहिँ माथि जानु।
ल अब हामी चाहिँ यहाँ चाहिँ यहीँ रोडमै घुम्यौँ।
हेर त यहाँ अलिअलि त्यो लगाउँ।
ल हामी चाहिँ टाँसी भ्यू पोइन्ट आइपुगेको हो। टाँसी भ्यू पोइन्ट चाहिँ अहिले चाहिँ यस्तो बनिएको छ, पहिला कस्तो थियो अहिले कस्तो भयो, के मजाको भएको छ। र हामी चाहिँ टाँसी भ्यू पोइन्ट माथि टपमा जाँदैछ। म तपाईँलाई भिडियो देखाउनेवाला छु। ओ को हराउनु हामी यहाँ त यस्तो बनाएको छ त हौ, यस्तो खतरा खतरा समोसा समोसा भाडा भाउ भाडा भाउ। यहाँ चाहिँ यस्तो मजाको बनाएको रहेछ। यहाँ चाहिँ अन्त भैया बाडीहरू यहाँ त अन्त खतरा बनाएछ त अन्त सब भैया बाटीहरू छ।
यहाँतिर लगाइरहेको
बोले क्या देना mix fruit pineapple fresh juice देखिए ये ड्रैगन फ्रूट होगा, मिक्स फ्रूट, पाइनएप्पल, वाटरमेलन, फ्रीज का
नहीं खाइए, खाएंगे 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 खाएंगे, हम ऐसे नहीं खाएंगे।
र आउँदैछ नि त खानु।
ल अहिले चाहिँ यहाँ चाहिँ यस्तो खालको बनाएको छ। पहिला चाहिँ नेपालीको थियो, अहिले सब भैया पार्टीको भएको छ। यहाँ चाहिँ टाँसी भ्यू पोइन्ट चाहिँ
भैयापट्टिहरू आएपछि कराउनु थालिहाल्छ नि, यो खो त्यो खो भन्नु थाल्यो।
पहिला चाहिँ यहाँ दुईवटा दोकान थियो, नेपालीकैहरू थियो, तर अहिले चाहिँ त्यो जग्गा चाहिँ अहिले सब भैया पार्टी भएको छ। यस्तो यहाँ पनि यस्तो ड्रेसहरू लगाउने रहेछ। ल यहाँ चाहिँ यस्तो मजाको रहेछ। यहाँ चाहिँ कञ्चनजङ्घा देख्थ्यो, तर अहिले चाहिँ नभएर छैन। यहाँ चाहिँ आमा खतरा उयो हुँदो रहेछ नि त, यस्तो लगाएर चाहिँ।
कोरियन ड्रेस लगाएर
यो चाहिँ कोरियन हो,
कोरियन त भन्दैछ त त्यहाँ दिदीहरूले।
मिक्स गरेर के के बनाउँछ बनाउँछ। तर यहाँ त ठुलो खालको जिउमा लाउने खालको रहेछ नि त, यो चाहिँ एकदम इन्डियन।
कुन त माथि यो त उयो रेफर टाइपको रहेछ हौ, टक्कै बानी भइहाल्छ। यत्रो दिनु न
अन्त कोरिया त लुते लुते हुन्छ मान्छेको, चिटिक चिटिक देख्छ। यहाँ चाहिँ पानी भयो भने दामी हुन्छ। हेलो गाइस, हामी चाहिँ अहिले चाहिँ टाँसी भ्यू पोइन्टमा छौँ। हामी चाहिँ घुम्दैछौँ। दिन एकदम राम्रो भएको छ। अन्त धेरै यहाँबाट चाहिँ हामी सिधै घर जानेवाला छौँ। यो चाहिँ हामी धेरैपल्ट देखाइसकेको। अहिले चाहिँ यस्तो बनिएको रहेछ, मान्छे धेरै रहेछ एकदम। यो चाहिँ धेरै चल्ने पोइन्ट हो टाँसी भ्यू पोइन्ट भनेको चाहिँ। ल त गाइस हेर्दै गर्नुहोस्।
यहाँ पुरा लट्रीवाला आमामा अलिकति अघि मेरो लाग्यो भनेर कि खुइलेको फेरि आएछ। खुइलेले मेरो लागेको छ भन्छ नि त हो।
यो साइड चाहिँ नर्थ सिक्किम जाने बाटो।
जाँदा।
ओके गाइस, let's go.
कस्तो राम्रो निक्लिरहेको छ हेर त उता। हो,
यो चाहिँ नर्थ जाने बाटो, यो चाहिँ कपी भन्छ यहाँ।
अब चाहिँ हामी वेस्ट टाँसी भ्यू पोइन्टबाट निक्लिँदै गरेको।
एउटा बाइक दामी बाइक रहेछ।
हजुर खोइ।
यहाँ चाहिँ म तपाईँलाई बाइक देखाउनेवाला छु है। कुन बाइक हो यो? यो चाहिँ युपीको रहेछ नम्बर चाहिँ। आजको दिनभरिको हिँडाइ, दिनभरिको घुमाइ के कस्तो लाग्यो सबैजनालाई? हामी चाहिँ गान्तोक आइपुगिसक्यौँ। अब चाहिँ बेलुका पनि हुँदैछ। ल यस्तो दिन पनि मजाको भयो आज, घुम्नु पनि मजाले घुमियो। तपाईँलाई पनि कति कुरा देखाउनु पाइएन आज हो है। अन्त हामी चाहिँ धेरै टाइमको बादमा चाहिँ हामी त्यहाँ आर्मी क्यान्टिनमा पनि सौदा गर्नु पस्यो, सौदा गऱ्यो। त्यहाँ आर्मी क्यान्टिनभित्र चाहिँ कति भिडियो गर्न नपाइने भएर चाहिँ गरिएन। र हामी चाहिँ अब गान्तोक आइपुगिसक्यौँ। सबैजनाले अन्तिमसम्म मेरो भिडियोलाई साथ सपोर्ट दिनुभएको छ, सबैजनालाई thank you. र अर्को भ्लग चाहिँ फेरि आउनेछ, फेरि खतरनाक भ्लग आउनेछ। सबैजनाले फेरि यस्तै माया गरिदिनु होला। ओके, बाई बाई सबैजनालाई। दिवालीको तयारी पनि भइसक्यो है हाम्रोतिर चाहिँ।